एक दिन चारजना भिक्षुहरूले 2 हप्तासम्म केही नबोली ध्यान गर्ने निर्णय गरे। उनीहरूले आफ्नो अभ्यासको प्रतीकको रूपमा एउटा मैनबत्ती बाले, जसले उनीहरूलाई याद दिलाइराखोस् कि उनीहरूले केही नबोली ध्यान गरिराख्नु पर्नेछ। त्यसपछि ती भिक्षुहरूले ध्यान गर्न सुरु गरे। पहिलो दिनको साँझतिर हावाको कारणले मैनबत्ती निभ्यो। यो देख्ने बित्तिकै पहिलो भिक्षुले भने, ओहो, हावाले गर्दा यो मैनबत्ती त निभ्यो। यत्तिकैमा दोस्रो भिक्षुले भने, हामीले अहिले केही बोल्नुहुन्न, हामीले ध्यान गर्दा केही नबोल्ने कसम खाएका थियौँ। त्यसपछि तेस्रो भिक्षुले भने, तिमीहरू दुईजनालाई बोल्नुपर्ने के जरुरी थियो? चौथो भिक्षु ठूलो आवाजमा हाँस्दै भने, हाहाहा, म मात्रै बोलिन, तिमीहरू सबै बोल्यौ। साथीहरू, यी चारैजना भिक्षुहरूको बोल्नुको अलग अलग कारण थियो, तर उनीहरू चारैजना मध्ये प्रत्येकले केही सोच्दै नसोची आफ्नो विचार राखे। उनीहरूमध्ये कसैले पनि स्थितिलाई सुधार्ने प्रयास गरेनन्। त्यही आश्रममा उनीहरू चारजना बाहेक एकजना बुढो बुद्धिमान भिक्षु पनि थिए। उनी भने केही नबोली उनीहरूतर्फ ध्यान नदिई चुपचाप ध्यान गरिरहेका थिए। यसरी ती बुद्धिमान भिक्षुले एक शब्द पनि नबोली ती चारजना भिक्षुहरूलाई उनीहरूको गल्तीको आभास गराए, जुन गल्तीको आभास उनीहरू चारजनाले बोलेर पनि गर्न सकेनन्। सोचविचार नगरी चाहिने भन्दा बढी बोल्यौँ भने हामी स्वयं मानिसहरूको अगाडि लज्जित हुनुपर्ने हुन्छ। एउटा समझदार व्यक्तिले कहिले पनि अनावश्यक अर्ती, उपदेश र सल्लाह दिँदैन, किनभने उसलाई थाहा हुन्छ कि माग्दै नमागी दिएको सल्लाहले अर्को मानिसको लागि केही मतलब राख्दैन, न त त्यो मानिसले उसले दिएको सल्लाह नै मान्छ। तर आजकल मानिसहरूले आफ्नो समस्या बताउन पाएको छैन कि हामी त्यो समस्याको लागि सल्लाह सुझाव र अर्ती उपदेश दिन थालिहाल्छौँ। जबकि 99% केसेसमा जब कसैले हामीसँग आफ्नो प्रब्लम सेयर गरिरहेका हुन्छन्, तब उनीहरू हामीबाट केही सल्युसन र सल्लाह सुझाव सुन्न चाहँदैनन्। उनीहरूलाई केवल आफ्नो कुराहरू ध्यान दिएर सुन्ने मान्छे मात्र चाहिन्छ, जसले गर्दा उनीहरूको मन हल्का हुन्छ र केही समयको लागि भए पनि मनमा शान्ति छाउँछ। किनभने हामीले जे सल्लाह दिन्छौँ त्यो त उनीहरूलाई पनि थाहा भएकै हुन्छ। हरेक मानिसलाई के सही र के गलत भनेर थाहा हुन्छ। त्यसकारण अब कुनै बेला कसैले हामीसँग आफ्नो प्रब्लम सेयर गर्यो भने हामीले सल्लाह सुझाव दिनुको सट्टा केवल उनीहरूको कुरा ध्यानपूर्वक सुनौँ। कसैले हामीसँग सल्लाह मागेपछि मात्रै सोचविचार गरेर सल्लाह प्रदान गरौँ, किनभने समस्यामा परेको मानिसले यति मात्र चाहन्छ कि कोही उसको कुरालाई सुनोस्, उसलाई बुझोस्। यो कुरा त हजुरहरूले पनि सुन्नु नै भएको होला। हामी जति कम बोल्छौँ त्यति नै समझदार हुँदै जान्छौँ र जो जति बुद्धिमान हुन्छ त्यो त्यति नै कम बोल्छ।